ब्यारिकेड तोडेर अघि बढेकोले भदौ 23मा गोली चलेको निवर्तमान मुख्य सचिव एकनारायण अर्यालको दावी। शान्तिपूर्ण रूपमा गर्ने भनिएको आन्दोलन निषेधाज्ञा तोडेर अघि बढेकोले बल प्रयोग भएको जिकिर। नेपाली कङ्ग्रेस डडेलधुराद्वारा निर्वाचनका लागि सभापति शेरबहादुर देउवाको नाम सर्वसम्मत एकल सिफारिस, अन्तिम पटक निर्वाचन लड्ने देउवाको इच्छा। भिजिट भिसा प्रकरणमा सहसचिव तीर्थराज भट्टराईसहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। प्रकरणमा तत्कालीन गृहमन्त्री रमेश लेखकको नाम पनि समावेश। नवयुवा आन्दोलनका क्रममा क्षति पुगेका संरचना निर्माणलाई प्राथमिकतामा राखेर काम गर्न मन्त्री कुलमान घिसिङको निर्देशन। वर्षौंदेखि ठेक्का लिएर रुग्ण बनाइएका आयोजनाको ठेक्का तोडेर नयाँ प्रक्रिया अघि बढाउन निर्देशन। जेनजी र सरकारबीच भएको सम्झौता कलाविहीन भद्दा नाटक भएको ओलीको टिप्पणी। अहिलेको सरकारले चुनाव गराउन नसक्ने जिकिर, संसद पुनर्स्थापना नै अन्तिम विकल्प। नेकपा एमाले 11औं महाधिवेशनमा विदेशी पाहुनाहरूलाई नबोलाउने, विभिन्न देशका 26वटा राजनैतिक दलहरूलाई शुभकामना पत्र पठाउन आग्रह। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नयाँ बानेश्वर स्थित संघीय संसद भवनको अवलोकन, आन्दोलनका क्रममा भएको तोडफोड र हालसम्मको मर्मत सम्भारको अवस्थाबारे कर्मचारीबाट ब्रिफिङ। उज्यालो नेपाली पार्टीद्वारा प्रतिनिधि सभाका प्रत्यक्ष र समानुपातिक उम्मेद्वारका लागि पुस 3 गतेभित्र आवेदन माग। आवेदकले राजनैतिक प्रतिबद्धता, पेसागत योग्यता, पार्टी सिद्धान्त र घोषणाप्रति विश्वास देखाउनुपर्ने। नेपालले पर्वतीय एजेन्डालाई अन्तर्राष्ट्रिय दस्तावेजमा स्थापित गर्न सफल भएको कोप 30मा सहभागीहरूको दावी। नेपालको अबको ध्यान अनुकूल वित्त र हानि नोक्सानी कोषको परिचालनका लागि हुनुपर्ने उल्लेख। काठमाडौँको नयाँ बस पार्कमा यात्रुको झोला तानेर दुःख हैरानी दिने 46 जना पक्राउ। सुरुको समयमा सम्झाइ बुझाइ गरेर छाडेका र यो घटना दोहोरिएको खण्डमा कडा कारबाही प्रक्रिया अगाडि बढाउने प्रहरीको भनाई। नागरिकताबाट वञ्चित भएपछि बर्दियामा बाबु छोरीले ज्यान गुमाएको घटनाबारे छानबिन गर्न गठित समितिले स्थलगत रूपमै अध्ययन सुरु। घटनाका बारेमा राष्ट्रिय मानवाधिकार आयोगले पनि छानबिन गर्दै। नेपाली कङ्ग्रेसद्वारा केन्द्रीय सदस्यता छानबिन समिति गठन। सदस्यतामा देखिएका विवाद समाधान गरेपछि पुनः केन्द्रीय सदस्यता व्यवस्थापन समितिलाई हस्तान्तरण गर्ने प्रावधान। रासोपा सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको सहकारी ठगी सम्बन्धी मुद्दा बिहिबार पनि स्थगित। न्यायाधीश सागर विष्टका आफन्त नै उक्त मुद्दामा जाहेरवालातर्फको कानुन व्यवसायी पर्ने भएकोले सुनवाई अघि बढाउन नमिल्ने। बैठकमा उपस्थितिको संख्या कम भएपछि राप्रपा बैठकमा नेताहरूको चिन्ता, नेताहरूले गराए राजेन्द्र लिङ्गदेनको ध्यानाकर्षण। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष 5 देशका नवनियुक्त राजदूतले बुझाए ओहदाको प्रमाणपत्र। उज्बेकिस्तान, रोमानिया, ताजिकिस्तान, आइसल्यान्ड र क्युबाका राजदूतहरूले बुझाए प्रमाणपत्र। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा थाइल्यान्डबाट गाँजा बोकेर आएका एकजना भारतीय नागरिक पक्राउ। पक्राउ पर्नेमा 22 वर्षीय विशाल कुमार। काठमाडौँको कोटेश्वर स्थित महादेवस्थान मन्दिर व्यवस्थापन समितिका अध्यक्ष बागमती नदी किनारमा मृत भेटिए। मृत्यु हुनेमा बैजुहरी भट्टराई रहेको जिल्ला प्रहरी परिसर काठमाडौँको भनाई। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 6 नारायण टारमा एक महिला मृत भेटिए। मृत्यु हुनेमा 49 वर्षीय पासाङ डोल्मा तामाङ। पछिल्लो 10 वर्षमा स्वास्थ्य तथा शिक्षा जस्ता आधारभूत क्षेत्रमा बजेट घटेको अर्थमन्त्री रामेश्वर खनालको भनाई। स्वास्थ्य क्षेत्रमा बजेट कटौती हुनु राम्रो नभएको जिकिर। शेयर बजारमा सामान्य गिरावट। शेयर बजार परिसूचक नेप्से बिहिबार 1.66 अङ्कले घटेर 2607.37 बिन्दुमा कायम। कारोबार रकम पनि घट्यो। ताजाना हेन्नी बनिन् जर्मन फुटबलमा पहिलो महिला प्रमुख कार्यकारी अधिकृत। 59 वर्षीय ताजाना हेन्नीले आउँदो वर्षको जनवरीदेखि आफ्नो भूमिका सम्हाल्ने। थाइल्यान्ड र क्याम्बोडिया बीचको सीमा तनाव लगातार बढ्दो। 13 जनाको मृत्यु। दोहोरो गोलाबारीका कारण 5 लाखभन्दा धेरै नागरिक घरबार छोड्न बाध्य। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरे गोल्ड कार्ड आप्रवासन भिसा सार्वजनिक। कम्तीमा पनि 10 लाख अमेरिकी डलर रकम भुक्तान गर्ने विदेशीहरूलाई अमेरिकाले आप्रवासन भिसा दिने। र जापानमा रक्सी खाएर साइकल चलाउने झण्डै 900 जनाको कार चालक अनुमति पत्र निलम्बन। नयाँ ट्राफिक कानुन अनुसार साइकल चालकहरूलाई पनि कडा जरिवाना।